उहाँको नाम लिँदै खै कता हुन्छ उहाँ भनेर माता भएको कोठातिर जान खोजिरहेको थियो।
सिधै।
सिधै हामी पर्खिरहेको थियौँ बाहिर, त्यो चाहिँ सिधै जान खोजेको थियो।
हजुर।
हामीलाई पनि सोधेन, नराम्रो गरायो, मलाई सङ्कट गरायो, मलाई आज चाहिँ खतरा छ है, केही न केही म माथि सङ्कट पर्नेवाला छ भनेर हामीलाई सुनाएको आधी घन्टा एक घन्टापछि चाहिँ झन्डै त्यस्तो केही समयपछि चाहिँ त्यसरी त्यो मान्छे चाहिँ आयो कि हिचकिचाइरह्यो, उभिरह्यो र उसको चेक गर्ने टर्न आइरहेको थियो। दुई तिनजनापछि अब उसको टर्न आउँछ भन्ने बित्तिकै चाहिँ म भोकै छु, म चाहिँ खाना खाएर आउँछु है भनेर बाहिर निस्क्यो। कौकलाहटको वातावरण सिर्जना भयो, ठुला ठुला कुराहरू गर्न थाल्यो।
थियो। उहाँ आत्तालिएको देख्दा अरू मैले सबैजना उता हुनुहुन्थ्यो, मैले चाहिँ उहाँको शिरदेखि पाउसँग मैले हेरेँ होइन। हेर्दाखेरि यस्तो पेटमा मोबाइल, एउटा मोबाइल होइन कि दुई तिनवटा मोबाइल हुनुपर्छ होइन, नत्र भने पेटमा थियो। अरू खाना खाएर आए पछाडि चाहिँ मैले त्यो देखिनँ। उहाँको चाहिँ यस्तो पेटमा, तल्लोपट्टि पेटमा के हो त्यो त मलाई थाहा छैन। उहाँको मोबाइल दुई तिनवटा हुनसक्छ, नभए त केही हुनसक्छ, उहाँको के हो मलाई त्यो त थाहा भएन। अनि आइसके पछाडि बस्न अलिकति अप्ठ्यारो भयो कि उहाँलाई भित्र बस्न अप्ठ्यारो भयो, यस्तो घुँडा टेकेर बस्नुभयो होइन। त माता होस् अनि मैले गन लिएको छु भने त देखा, तँसँग शक्ति छ भने मेरो श्रीमती कतिवटा छन् देखा भन्नुभयो। रङ भनेदेखि रङ नम्बर दिनुभयो उहाँको गलत भने फर्स्ट टाइममा। दोस्रो टाइममा चेक गर्दाखेरि उहाँ भाग्नुभयो। तेस्रो टाइममा आउँदाखेरिमा उहाँले कस्तो आमालाई पनि धकालधुकुल गरे जस्तो होइन गर्नुभयो।
केटा मान्छेको फेस पनि अलिक डर लाग्दो थियो कि अलि के गर्छ कि जस्तो छाम्छ कि जस्तो थियो। यज्ञ प्रसाद अधिकारी भन्नेलाई चाहिँ उसको नामले चाहिँ उसले अलि उ गरेको आएर के सोचले आएको त्यो त थाहा भएन। अब एकजनालाई मार्छु भनेर आएको भने अब यत्रो भक्तजनभित्र हुन्छ, माताको एकजनाको ज्यानले गर्दा त भित्र बस्ने निर्दोष मान्छे पनि त हुन्छ नि होइन, पर्न सक्छ।
नमस्कार, pnpkhabar.com हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरूको साथमा यतिखेर हामीले एउटा भिडियो सामग्री प्रस्तुत गर्ने क्रममा छौँ। पक्कै पनि तपाईँ सम्पूर्णले चिन्नुहुन्छ सविता सरू शर्मा आचार्य भनेर सविता मातालाई, र उहाँको घर अगाडि छु म। केही दिन अगाडि भन्दा पनि फागुनको 2 गते बिहिबारको दिन चाहिँ उहाँलाई गोली हानेर ज्यान मार्ने जस्तो एउटा घटना चाहिँ उहाँकै आफ्नै घरमा घटेको र उहाँले चाहिँ भोलिपल्ट 3 गते चाहिँ आफ्नो उजुरी दिनुभएको र त्यसपछि आज 4 गते भएको छ। फलोअपको लागि हामी आज उहाँको घरमा आइपुगेका छौँ र त्यही घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो उहाँको साथमा। उहाँ नै आज मेरो साथमा त्यो दिन के भएको थियो खासमा त उहाँ आफैले देख्नुभएको कुराहरू उहाँ आफैले यो भिडियोमा राखिदिनुको लागि मैले अनुरोध गरेको छु र यतिखेर मेरो साथमा उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
यहाँको शुभ नाम चाहिँ?
मेरो केशव राज अवस्थी, म बस्ने भक्तपुर हो, काठमाडौँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? हजुर, भक्तपुरबाट डेली यहाँ आउनुहुन्छ?
डेली भन्दा पनि म त्यो दिन चाहिँ आएको थिएँ र म आज पनि आएको छु।
हजुर हजुर। भनेपछि त्यो दिन चाहिँ तपाईँ कतिखेर आउनु भएको थियो र विशेष गरी त्यो दिनमा चाहिँ कसरी त्यो घटनाहरू घट्यो, थोरै हाम्रो दर्शकहरूको लागि अलिकति क्लियर पारिदिनुहोस् न।
हुन्छ, त्यसको लागि चाहिँ म बिहान मातालाई नै आफ्नो पनि भविष्य के रहेछ भनेर बुझ्ने, माता चाहिँ धेरै नै प्रख्यात देखिएपछि युट्युबमा यताउता साथीहरूबाट पनि माताको बारेमा सुनेपछि एकपटक आफ्नो मनमा लागेको जिज्ञासा मातालाई पोख्ने हिसाबले यहाँ आइपुगेको थिएँ। म झन्डै 11 बजेको थियो र त्यही 12 12:30 बजेको कुरा हो, त्यस्तो घटना चाहिँ घट्न पुगेको थियो र हामी लाइनमा बसिरहेका थियौँ।
हजुर।
माताकोमा आएपछि लाइनमा बस्ने सिस्टम छ, लाइनमा बस्ने, पालो पर्खिने अनि माताले आफ्नो पालो अनुसार बोलाउने, भविष्यवाणी गरिदिने अनि जाने त्यस्तो सिस्टम थियो। त्यसै सिस्टम अन्तर्गत त्यो एकजना मान्छे चाहिँ माताको चाहिँ सहकर्मी जस्तै भनौँ, उहाँको नाम लिँदै खै कता हुन्छ उहाँ भनेर माता भएको कोठातिर जान खोजिरहेको थियो।
सिधै।
सिधै हामी पर्खिरहेको थियौँ बाहिर, त्यो चाहिँ सिधै जान खोजेको थियो।
हजुर
हामीलाई पनि सोधेन, सिधै गएर चाहिँ त्यस्तो भन्दै गएपछि अनि माता भित्रबाट बाहिर निस्किनु भयो।
हजुर।
पर्ख्नुहोस्, त्यसरी हुँदैन, पालोमा बस्नुपर्छ। होइन, म 2-3 दिनबाट तपाईँलाई फोन गरेर आएको छु, पालोमा बस्नु मैले भ्याउँदैन, 2-3 दिन अगाडिबाट फोन गरेको भनेपछि यो चाहिँ मलाई सुरुमा आउनुपर्छ भनेपछि चाहिँ होइन भन्नुभयो माताले, त्यस्तो हुँदैन, पालोमा बस्नुको विकल्प यहाँ हुँदैन, मैले कुनै पनि भक्तलाई त्यस्तो गरेको छैन, भनिसकेपछि त्यो मान्छे त्यत्तिकै हिचकिचायो। हिचकिचाएपछि उभिरह्यो र मातालाई अझ शङ्का बढेपछि, हुन त माताको शङ्का चाहिँ हामीलाई सुरुमा भनिसक्नुभएको थियो माताले यो विषयमा। कस्तो भन्नुभएको थियो भने मलाई हिजो राति सपना भएको छ भनेर माताले भन्नुभएको थियो।
हजुर
हामी वेटिङमा बसेका मान्छेलाई हिजो सपना भएको छ भनेर भन्नुभएको छ। त्यो सपना के छ भन्दाखेरि काँडा भएको फुल चाहिँ भित्र छ, अनि त्यो फुलले चाहिँ नराम्रो गरायो, मलाई सङ्कट गरायो, मलाई आज चाहिँ खतरा छ है, केही न केही म माथि सङ्कट पर्नेवाला छ भनेर हामीलाई सुनाएको आधी घन्टा एक घन्टापछि चाहिँ झन्डै त्यस्तो केही समयपछि चाहिँ त्यसरी त्यो मान्छे चाहिँ आयो कि त्यस्तो घटना हुनु पुग्यो। यसबाट म के भन्न चाहन्छु भने माताको भविष्यवाणी जुन सपना मार्फत त्यहाँ हुनु पुगेको छ त्यसले पनि माताको भविष्यवाणी मिल्छ भन्न म चाहन्छु।
हजुर हजुर।
त्यसै सिलसिलामा अब फेरि हामी त्यहीँ जान चाहन्छु, त्यही मान्छेकोमा। त्यसपछि हिचकिचाइरह्यो, उभिरह्यो र उसको चेक गर्ने टर्न आइरहेको थियो। दुई तिनजनापछि अब उसको टर्न आउँछ भन्ने बित्तिकै चाहिँ म भोकै छु, म चाहिँ खाना खाएर आउँछु है भनेर बाहिर निस्क्यो। अब कतिपय साथीहरूका कुराबाट चाहिँ उसले शङ्कास्पद कुरा बोकेको थियो भन्छन्, मैले चाहिँ देखेको होइन,
अरू भक्तजन देख्नु भएको थियो?
अरू भक्तजनहरू मैले देखेको हो भन्ने कुरा मैले सुनेको थिएँ। पछि यता साइडमा उच्चो थियो होइन, त्यस्तो खालको थियो भन्ने कुराहरू आए। र पछि आउँदाखेरि मैले पनि वाच गरिआएको थिएँ हो कि नै भनेर। खाना खाएर फेरि फर्केर आयो मान्छे, खाना खान जान्छु भनेर गयो, गएपछि फर्केर आयो र आएपछि मैले पनि वाच गरेँ साँच्चीकै त्यो उच्चो छ कि छैन भनेर।
हजुर।
मैले चाहिँ त्यो उच्चो पछि देखेन। र माताले शङ्का लागेको भरमा चाहिँ प्रहरीलाई खबर गर्नुभएको थियो। त्यो गइसकेपछि खाना खान जान्छु भनिसकेपछि ऊ गयो, सोही दिन नै गयो।
सोही दिन नै। हजुर।
गए लगत्तै माताले प्रहरीलाई खबर गरेपछि प्रहरीको एकदमै क्विक एक्सन थियो। प्रहरी गङ्गबुबाट यहाँ 5 मिनटभित्रै पुगिसकेको थियो र त्यो देखेर मलाई पनि खुसी लागेको थियो, प्रहरीले यति राम्रो यति छिटो पुगिसकेकोमा। अनि त्यसपछि चाहिँ प्रहरी आएको देख्यो, ऊ फर्केर आयो नि त, एक घन्टा बितेपछि फर्केर आएपछि प्रहरीलाई देख्यो। प्रहरीलाई देखेपछि अलि हिचकिचाहट जस्तो खालको वातावरण उसको फेसहरू यसो वाच गर्दाखेरि देखिन्थ्यो। प्रहरीसँग पनि विभिन्न क्वेसनहरू भयो, प्रहरीले क्वेसन गर्नुभयो कहाँबाट आउनु के आउनुभयो र उसको नम्बर फेरि आफूले बोकेको नम्बर यहाँ छोडेको छैन, अर्को मान्छेको छोडेको छ। पछि चाहिँ प्रहरीले त्यस्ता कुराहरू गरिसकेपछि अब प्रहरीले चाहिँ लास्टमा अन्त्यतिर गएर कौकलाहटको वातावरण सिर्जना भयो, ठुला ठुला कुराहरू गर्न थाल्यो। प्रहरीलाई नै मेरो भिनाजु चाहिँ तपाईँको सर हो, कहाँको चाहिँ इन्चार्ज हो, रेस्पेक्ट गर्ने हो तिम्रो, मेरो भिनाजु भनेको चाहिँ तिमीहरूले रेस्पेक्ट गर्ने मान्छे हो भनेर प्रहरीलाई नै त्यस्तो कुराहरू पनि भएका थिए। यहीँ गेट बाहिर भएका थिए त्यो कुरा चाहिँ। अनि उसले आफ्नो यसरी भिडियो गर्दै देखाउँदै म यो मेरो चाहिँ यो मान्छे के गर्नु सक्छौ गर, यो माताले मलाई अपमान गर्यो भनेर आफै अलि बलियो खालको भएर त्यो मान्छे म तपाईँको नाममा उजुरी गर्छु भन्दै आफै म तपाईँको नाममा उजुरी गर्छु, मेरो अपमान भयो, म हेराउन आएको मान्छे मलाई गोली बोकेको भन्यो, विभिन्न यस्ता कुरा बोकेको भन्यो, मातालाई गोली हान्न आएको भन्यो भनेर भनेको थियो।
आफै। हजुर।
तर यद्यपि ती कुराहरू माताले भन्नुभएको छैन, ऊ आफैले चाहिँ त्यस्तो कुराहरू भनेर म तपाईँको नाममा उजुरी गर्छु भन्दै आउनुभएका प्रहरीसँगै फर्केर गएको थियो।
छैन, उहाँ आफैले। हजुर।
तर उजुरी चाहिँ भएन र माता दोस्रो दिन शुक्रबार आएपछि मिडियाहरूसँग खबर गरी केही इन्टरभ्यूहरू त्यस्ता त्यहाँ दर्ता गराउनु भएको थियो, प्रहरी कार्यालयमा पनि दर्ता गराउनु भएको छ। र आज यो शनिबारको दिनमा पनि तपाईँहरू पनि आउनुभयो।
मान्छे हुन्छ नि, उहाँ हेर्दा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो ठ्याक्क? अब मान्छे हेर्दा पनि कस्तो भनेर कुनै बेलामा त त्यो व्यक्तिको हावभावबाट पनि थाहा पाउन सकिन्छ होइन, कस्तो खालको?
हावभावबाट तपाईँले भने जस्तै हावभावबाट पनि थाहा हुन्छ। र मलाई के लाग्छ भने त्यो मान्छे सामान्य मान्छे चाहिँ नहुनुपर्ने, हावभावबाट हेर्दाखेरि केही त्यस्तै क्रियाकलापमा संलग्न भएको व्यक्ति हुनुपर्छ भन्ने म ठान्दछु। हजुर, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँ आउन थाल्नु भएको चाहिँ यहाँ कति भयो?
म शुक्रबारको दिन बिहिबारको दिन फर्स्ट टाइम आएको।
फर्स्ट टाइम नै आउँदाखेरि नि त्यो?
फर्स्ट टाइम आउँदाखेरि नै त्यही भयो र मातालाई छिटै भविष्यवाणी देखाउने भनेर उसले भने जस्तै म पनि छिटै देखाउन चाहन्थेँ, तर यहाँ पालो कुर्नुपर्ने भएर म चाहिँ पालोमा नियमसम्मत बसी कुरिरहेको थिएँ।
हजुर। हजुर हजुर।
र कुर्दा कुर्दा पछि अन्त्यमा गएर त्यस्तो झमेलाहरू दिनभरि भइरह्यो।
र अन्त्यमा मैले 5 बजेपछि मात्रै मेरो पालो आएको थियो। निकै भक्तजनहरू यहाँ बसिरहेका थिए। मातालाई सोधेको थिएँ, 40-50 जना कहिले पुग्छन्, कहिले 100 पुग्छन्, कहिले 15 जना मात्रै हुन्छन्, यस्तो खालको माताबाट पनि रिप्लाईहरू आइरहेको थियो।
घटना घटेको 3 दिन भइसकेको छ, तपाईँ आज चाहिँ के को लागि हुनुहुन्छ यहाँ?
म आज फेरि फलोअपमा आएको हो।
हजुर हजुर
मातालाई फेरि भेट्ने साह्रै इच्छा जाग्यो, त्यस कारणले म यहाँ आएको छु। र यहाँ आएपछि यहाँ चाहिँ फेरि मिडियाहरू आएको र प्रहरीहरू पनि आएको मैले देखेको छु।
हजुर। प्रहरीले तपाईँ अब प्रत्यक्षदर्शी भएको हिसाबमा तपाईँलाई पनि केही सोधपुछ गर्नुभयो होला, के सोध्नुभयो यहाँलाई चाहिँ?
प्रहरीले के देख्नुभयो, तपाईँले देखेको कुरा के हो भनेर मलाई क्वेसन थियो प्रहरीबाट। तपाईँले सोधे जस्तै गरी उहाँको पनि क्वेसन थियो र मैले जे थियो, जे देखेँ र जे अहिले मिडियामा बोलिसकेँ त्यही कुरा प्रहरीलाई पनि भनिसकेको छु।
हेरिदिनुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ सोचेँ म पनि त टाढाबाट आएको हो, तर मेरो चाहिँ भएन, किन उहाँको चाहिँ हुनु होइन, के होला यस्तो भन्ने भयो होइन। अनि त्यस पछाडि बाहिर जाने आउने क्रम त्यस्तै भइरहेको थियो, अत्तालिएको जस्तो भयो। अनि माताले भन्नुभयो मलाई अस्ति त्यो दुधमा विष परेको हुनाले म सबैलाई चेक गर्छु, ब्यागहरू चेक गर्न लगाउँछु भनेर सबैको ब्याग चेक गर्ने बेलामा चाहिँ उहाँ अत्तालिएको देख्दा अरू मैले सबैजना उता हुनुहुन्थ्यो, मैले चाहिँ उहाँको शिरदेखि पाउसँग मैले हेरेँ होइन। हेर्दाखेरि यस्तो पेटमा मोबाइल, एउटा मोबाइल होइन कि दुई तिनवटा मोबाइल हुनुपर्छ होइन, नत्र भने पेटमा थियो। अरू खाना खाएर आए पछाडि चाहिँ मैले त्यो देखिनँ, थिएन।
थिएन। कस्तो त्यो बाहिरबाट देख्दा आकार एउटा हुन्छ नि, के को आकार जस्तो चाहिँ त्यो?
जस्तो के को आकार भन्दा पनि अब कि दुई तिनवटा मोबाइल हुनुपर्छ होइन, उहाँलाई नै थाहा छ भित्र के थियो भन्ने कुरा, त्यो त मलाई थाहा भएन। तर चाहिँ भ्वाक्क चाहिँ भक्क थियो होइन। तर त्यो पेट भनेर पेट होइन, पेट भनेर त अर्कै देख्छ नि त।
हजुर,
उहाँ पातलो हुनुहुन्थ्यो, खाना खाएर आइसकेपछि उहाँको कि पेट ठुलो हुनुपर्ने होइन, त्यस्तो थिएन। अगाडि आउँदा चाहिँ भक्क थियो, खाना खाएर आइसकेपछि चाहिँ उहाँको पेटमा त्यस्तो केही देखेन, हजुर नर्मल थियो।
एज नर्मल नै थियो पछि चाहिँ।
उहाँ चाहिँ म खाना खान जान्छु, म खाना खाएको छैन भन्नुभएको थियो। खाना त हामीहरूले पनि नखाइकन आएको हो। र अनि त्यस पछाडि बाहिर खाना खाएर अनि धेरै बेरपछि आउनुभयो। उहाँको चाहिँ अब मैले देखेको कुरा त भन्नै पऱ्यो होइन। उहाँको चाहिँ यस्तो पेटमा, तल्लोपट्टि पेटमा के हो त्यो त मलाई थाहा छैन। उहाँको मोबाइल दुई तिनवटा हुनसक्छ, नभए त केही हुनसक्छ, उहाँको के हो मलाई त्यो त थाहा भएन। अनि आइसके पछाडि बस्न अलिकति अप्ठ्यारो भयो कि उहाँलाई भित्र बस्न अप्ठ्यारो भयो, यस्तो घोडा टेकेर बस्नुभयो होइन। बसिसकेपछि जानुभयो। फेरि पछि खाना खाएर आइसकेपछि चाहिँ हामीले पुलिसलाई खबर गऱ्यौँ। अनि हामीहरू सबैजना थियौँ। अनि उहाँले चाहिँ ततर म गर्ने, त माता होस् अनि मैले गन लिएको छु भने त देखा, तँसँग शक्ति छ भने मेरो श्रीमती कतिवटा छन् देखा भन्नुभयो। उहाँले विश्वास हुन्थेन, उहाँलाई विश्वास थिएन भने किन आउनुभयो होइन, त्यहाँ पनि एउटा शङ्का गर्ने कुरो भयो। र मर्निङ टाइम नै उहाँले हामी तल हुँदैमा माथिबाट झर्दैमा उहाँले भन्नुभएको थियो, मलाई आज कस्तो कस्तो लागिरहेछ, बाहिर फुल छ, त्यो फुल बाहिर लगेर फ्याँकिदिनु भन्नुभयो। हामीहरूले त्यो फुल पनि बाहिर लगेर फ्याँक्यौँ। अनि मैले एनसिएल नम्बर दिँदाखेरि चोर नम्बर हुनसक्छ, चोर नम्बर भनेर भन्नुभयो। अनि त्यस पछाडि त्यही नै र नम्बर एनसिएल नम्बर रङ दिनुभयो। फर्स्ट टाइममा मिस्टेक उहाँको रङ भनेको रङ नम्बर दिनुभयो उहाँको गलत भने फर्स्ट टाइममा। दोस्रो टाइममा चेक गर्दाखेरि उहाँ भाग्नुभयो। तेस्रो टाइममा आउँदाखेरिमा उहाँले कस्तो आमालाई पनि धकाल धुकुल गरे जस्तो होइन गर्नुभयो। हामी पनि थियौँ, म पनि थिएँ। अरू मैले यहाँ बोलेर अब किन यस्तो मान्छेसँग बोल्ने होइन। उहाँले भिडियो पनि खिच्नुभयो, मेरो ठुलो मान्छे छ, को मान्छे छ, म पुलिस केस गर्छु पनि भन्नुभयो। र पुलिसलाई पनि नराम्रै गर्नुभयो। हजुर, मेरो नाम बनिता श्रेष्ठ, म तनहुँबाट।
तपाईँको नाम चाहिँ? कहाँदेखि आउनुभयो? यतै बस्नुहुन्छ अहिले?
हजुर, म अहिले बस्छु, यतै बस्छु।
यहाँ आउनु थाल्नु भएको चाहिँ कति भयो?
यहाँको म पहिला बाहिर बस्थेँ, अहिले आएको 4-5 महिना भयो। अनि म चाहिँ तनहुँमा थिएँ। अनि 4-5 दिन भयो म काठमाडौँ आएको। खास म जबको लागि नै आएको, हिजो म आउन सकिनँ, त्यसको लागि क्षमा सरी भन्न चाहन्छु।
हजुर, योभन्दा अगाडि पनि माताकोमा यस्तो घटनाहरू घटेको तपाईँलाई कहिले थाहा छ?
मैले त्यस्तो न्युजमा सुनेको थिएँ, अनि त्यही दुधमा विषालु त्यही सुनेको थिएँ, अरू मैले सुनेको छैन।
माताकोमा आउनुभएको कति हुन थाल्यो होला?
अब 1.5 हप्ता जति भयो।
हजुर, त्यो दिन खास तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो, त्यो घटना चाहिँ कसरी घट्नु भयो?
म चाहिँ खास भित्रैमै थिएँ, म माताकै रुममा थिएँ, म चाहिँ बसिरहेको तल, खास मेरो पालो आएको थियो। अनि त्यो बेलामा म भित्र बस्दाखेरि त्यो जुन सामान त्यो व्यक्ति सरासर मै भएको ठाउँमा हामी मिना भन्ने बहिनी र म थियो, त्यो भित्रै छिर्यो। अनि मैले चाहिँ किन छिरेको यता होइन उता हो भनेको, मिना को हो भन्दै मोबाइलै लिएर भित्र सरासर अलिकति डरलाग्दो अवस्थामा, जे होस् हामीलाई पनि डर लाग्ने अवस्थामा त्यसरी बस्यो। अनि पछि चाहिँ मैले बाहिर बस्नुपर्छ भित्र होइन भन्यो। अनि माताजी भित्र जानुभयो, किन त्यो मान्छे यसरी आयो भनेको। मिनालाई बोलाएँ भित्र, मिनालाई बोलाएर सोधेको, तिमीले चिनेको मान्छे तिम्रो नाम लिएर आयो भन्दा होइन मेरो त मलाई चाहिँ बानियाटारमा आएर मलाई बानियाटारमा छु म, तिम्रो नाम के हो भने मैले मिना भनेको, अनि यसरी आयो भने मैले चाहिँ के भने उसलाई, मिना तिमीलाई कि चाहिँ सम्बन्धित व्यक्तिको त्यो ठाउँमा को छ अलि भनेर नाम सोधेर केही गर्न पो आएको हो कि माताजी, एकचोटि हेरौँ भनेर चाहिँ मैले कुरा राखेँ। अनि हुन्छ भनेर खास ब्याग चेक गर्नुमा म थिएँ कि लेडिजको ब्याग चेक गर्नुमा म थिएँ, अनि जेन्ट्सको चाहिँ अर्को भाइ हुनुहुन्थ्यो, भित्रको भाइ हुनुहुन्थ्यो। त्यो चाहिँ खास मैले एकजना बहिनीको ब्याग चेक गर्दाखेरि, चक्रपथको बहिनीको ब्याग चेक गर्दाखेरि त्यो उठ्यो कि, उठ्यो जुरुक्कै उठेर यस्तो हात टेकेर बसिरहेको थियो, यस्तो खुट्टा टेकेर मजाले होइन फ्री भएर बसेको पनि थिएन।
मजाले फ्री भएर बोलेर बसेको थिएन।
अनुहार चाहिँ मैले बरु जब मैले ब्याग चेक गर्नुपर्छ, हजुरहरूलाई पनि सुरक्षा हो हामीलाई नि हो, अब यस्तो बच्चा लिएर आउनुपर्छ भोलि केही हुन्छ भनेर मैले भन्दाखेरि ऊ चाहिँ अलिक डराए जस्तो गरेर, केटा मान्छेको फेस पनि अलिक डर लाग्दो थियो कि अलि के गर्छ कि जस्तो छाम्छ कि जस्तो थियो। तर मैले देखिनँ, बहिनीले चाहिँ पेटमा यस्तो केही थियो भन्ने कुरा गर्नुभएको थियो, मैले चाहिँ केही पनि देखिनँ पेटमा चाहिँ। पछि चाहिँ अनि बाहिर म फेरि बाहिर निस्किनँ, मेरो टर्न आइसकेको थियो त्यहाँ। अनि भित्र बाहिर भित्र बाहिर गर्दो रहेछ, उसको साथी एकजना यहीँ बाहिर नै बसिरहेको रहेछ, त्यसको चाहिँ आँखा चाहिँ अलिक रातो रातो थियो कि यो बाहिर थियो।
यो बाहिर कि गेट बाहिर?
बाइक चाहिँ पहिला देखाएन अरे, बाइकको त्यो नम्बरसम्म पहिला छोपेरहेछ। अनि अर्को एकजना हामीसँगै जस्तै आउने नै अब त्यो भक्तजनले नै पछि चाहिँ फोटो खिच्नु भएको रहेछ। तर रेकर्ड त मैले गरेको थिएँ मोबाइलमा, माताजीको आइफोनमा रेकर्ड गरेँ, डर लागेको थियो नि त। डरको बेलामा मैले लुकाएर रेकर्ड गर्दा गर्दै उसले चाहिँ उसले चाहिँ फोटो भिडियो गर्न आयो कि यहाँ, फेरि हाम्रो नै मुखमा आएको छाडा उयो बोलिरहेछ। उसैले माता तैँले मेरो यस्तो अब बोल्न पर्ने बोल्दै यो गेटमा धकाल्दै यो गेटदेखि भित्र पनि आयो, माताजीको आमालाई पनि गाली गर्यो, अब तपाईँ मेरो आमा जस्तो भएर नभए मैले जानेको थिएँ भन्छ है। अनि त्यो उसले चाहिँ खास त्यो यज्ञ प्रसाद अधिकारी भन्नेलाई चाहिँ उसको नामले चाहिँ उसले अलि गरेको आएर उसको नामबाट चाहिँ पावर देखाउँदै थियो। अनि मैले चाहिँ त्यो पुलिसको मान्छे होइन यहाँ बोला, अब यस्तो यहाँ केही हुँदैछ ल मान्छे पठाउनु पऱ्यो भन्छ, भरे के भन्छ मेरो के छ त भविष्यवाणी त सविताले गर्नु, सविता म रवि लामिछानेमा जान्छु, रवि लामिछानेलाई गएर तँलाई पक्केर असली रूप देखाउँछु ल भन् भन्दै बाटोमा तलसम्म जाने बाहिर आउने भित्र आउने गर्दै थियो। खासमा पहिला बाहिर चाहिँ निस्किनँ, मैले ढोकामै बसेर रेकर्ड अडियो गर्दै थिएँ, त्यो पनि डिलिट भएछ कि, डिलिट भए सेभ त गरेँ जस्तो लाग्छ तर हतारमा भएन। अनि डर पनि लाग्यो मलाई त बाहिर निस्किनँ, अब अग्लो देखेर नि अब खास अलिक ठ्याक याद हुन्छ नि त मान्छेलाई, त्यस्तो भएर अलिक डर लाग्यो मलाई। पछि चाहिँ त्यो अर्को त्यो तनहुँको अघि बोल्ने बहिनीसँगै अनि हामी सँगै गयौँ, गाडीमा पनि सँगै गएको। तर त्यो दिनमा चाहिँ त्यसले अलि नै गरेको के, चेक गर्दा तिनचोटि भित्र बाहिर गऱ्यो। अनि साथी बोला भन्दा होइन मेरो साथी आएको भन्छ, भरे चाहिँ यस्तो भन्छ मेरो नम्बर छैन म ओमनबाट भर्खर आएको भन्छ, तर विदेशबाट आएको जस्तो छैन उसको सक्कल हेर्दा चाहिँ त्यस्तो छैन कि केही गर्न उसलाई डोमिनेट गराउनकै लागि आए जस्तो देखिन्छ हेर्दा चाहिँ, माताजीलाई डोमिनेट गर्नकै लागि आए जस्तो देखिन्छ। तर उहाँले त राम्रै बोल्दै हुनुहुन्थ्यो, भाइ त्यस्तो पालोमा बस्नुपर्छ, एक हप्तादेखि नाम लेख्ने चलनै छैन, कसरी लेखियो त तिम्रो नाम भन्दा मैले मिनालाई भनेको भन्छ। तर कोही मिनाजीको नम्बर भन्दा माताजीको फेसबुकमा त्यही नम्बर छ कि, त्यही नम्बर छ, त्यसले डायल गर्दा उता फेसबुक पनि उठ्ने यता पनि उठ्ने हो कि त्यो नम्बर दुईतिर उठ्नुहुन्छ।
मिनाजीको नम्बर चाहिँ कसरी रहेछ होला? हजुर,
त्यो भएर चाहिँ उसले नाम सोधेछ, ऊ फेरि सोझो केही नबोलिकन नाम भनिदियो, उसले फेरि भनिहाल्यो त्यो नाम। अनि पछि फेरि मैले उठाएँ फोन, मैले गरेँ फोन माताजीकै मोबाइलबाट गर्दा कहाँ पऱ्यो यो नमस्ते भनेको, नमस्ते भन्यो। अनि कहाँ पऱ्यो भने कानमा पऱ्यो भन्यो। अनि मैले काटेँ। अनि पुलिसलाई त्यो नम्बर पुलिस आइसक्नु भएपछि चाहिँ हामीले आफूलाई शङ्का लाग्यो, अब सुरक्षित त भएन। त्यो दिनमा कति 13 जना थियो ऊ, पछि पनि आउनु भएपछि मैले खास 13 जनासम्मको नाम मैले लेखिरहेको थिएँ, फोन नम्बर नाम चाहिँ। अनि मैले पुलिसलाई भनेँ यो नम्बरमा यस्तो यस्तो भन्यो, हजुरले एकचोटि कल गर्नु भनेको, उहाँलाई चाहिँ फेरि हेटौँडा भनेछ, हेटौँडा भने हिजो फेरि चौकीबाट फोन गर्दा उसले कोटेश्वर हो भनेर अनि स्विच अफ भयो मोबाइल।
ए
अनि त्यसपछि अब अहिलेसम्म के भएको त थाहा छैन। तर त्यो चाहिँ अलि आकर्षित रूपमा नै, अनि फेरि बाहिर आउने बाटोतिरबाट घर हेर्ने, यस्तो पछाडितिर हेर्ने, यतातिर हेर्ने, त्यस्तो पनि गरिरहेको थियो त्यसले होइन। अब के सोचले आएको त्यो त थाहा भएन। अब एकजनालाई मार्छु भनेर आएको भने अब यत्रो भक्तजनभित्र हुन्छ, माताको एकजनाको ज्यानले गर्दा त भित्र बस्ने निर्दोष मान्छे पनि त हुन्छ नि होइन, पर्न सक्छ भन्ने कुराले चाहिँ खास हामीले त्यो चाहिँ ब्याग चेक गर्न चाहिँ मैले नै भनेको अब जस्तो लाग्छ भने।
त्यो दिनमा त म केही पनि नलिकन आएको, किनकि उहाँलाई त्यस्तो डाउट लागि लागि सामान बोकेर आउने कुरा नै आएन होइन, नखाने भएपछि किन ल्याउने भने म बाहिर निस्किसकेर जान लागिसकेको थिएँ। गेट खोलेर बाहिर निस्केको मान्छे पनि दिदी एकचोटि बसिदिनु न भन्नुभयो। आखिर त्यो हुनु नै रहेछ होइन। अब उहाँलाई पनि डर लागेर एकचोटि बसिदिनु नि, तपाईँले यस्तो कुरा गर्नु न भन्नुभयो। अनि सपनाको कुरा त म भित्र ढोकाबाट भित्र त्यहाँ छिर्न साथ कुरा गर्नुभएको।
सपनाको कुरा गर्नुभएको थियो।
यहाँ त्यो गमलामा चाहिँ काँडा भएको फुल थियो, यो गमलामा, त्यही गमला थियो।
ए हजुर,
अब मैले फाल्न लागेँ, यो फुल पनि फालिदिउँ भनेको। आमाले चाहिँ उसको तुलसीको नभएर पूजा गरिरहेको छु नानी, यो नराखिदिनु, बरु तुलसी पाउनुहुन्छ नि ल्याइदिनु भन्नुभयो मलाई। सपनाको भर्याङबाट झर्दा पनि माताजीले आज मैले सपना राम्रो देखेको छैन, एनसेलको नम्बर पक्रिनु छ, त्यो काँडा पनि फालिदिनु दिदी भन्नुभयो। मैले फाल्न लाग्यो, एकजना उता कताको भाइ आउनुभयो त्यो बाइकमा, उहाँले चाहिँ तपाईँ बस्नु दिदी म फाल्छु भन्नुभयो। यही बाटोमा गएर कता फाल्नुभयो अनि माटो पनि खस्यो भन्नुभयो। अनि उहाँले भन्नुभयो एनसेलको नम्बरमा आज यस्तो समस्या आइरहेको छ, आज सपनामा नराम्रो देखेँ, केही त हुन्छ, के हुन्छ होला भन्नुभयो। हामीलाई पनि अब त्यो आउला त्यस्तो होला भन्ने चाहिँ भएन, डर चाहिँ लागिरह्यो। डर चाहिँ अब के हुन्छ कि जस्तो लागेको थियो।
के हुन्छ भन्ने
आखिरी अब त्यो एकछिनमै त्यसको त्यो फालेर भित्र गएर दुईजना पोखराको डक्टर डक्टरनीको हेर्दै हुनुहुन्थ्यो, त्यतिखेर नै आइहाल्यो कि कसरी आयो। अनि उहाँ फेरि भित्र बाहिर भित्र बाहिर गरिराख्नुहुन्छ कि माताजी भित्र बाहिर आउने जाने आउने जाने गरिराख्नुहुन्छ। भित्र बाहिर आउने क्रममा त्यो आइहाल्यो। अनि कसेर नै कोठामा गएको थियो। त्यस्तो अब नचिनेको लागि त कुन कोठा हो, माता बस्ने कुन कोठा हो, वेटिङमा बस्ने कुन हो, गेट खोल्ने थाहा हुँदैन। उसले गेट खोलेर ल्याइदिनु चाहिँ सट्टै गयो कि रुममै गयो कि माताको रुममा गएपछि म थिएँ है, मिनाको हो भने यस्तो गरेर पसायो, फर्कायो, अलि फर्काएकै रुममा
बोल्दा पनि त्यो अलिकति नरम स्वभाव थिएन।
भएन। उसको नरम स्वभाव हिँडाइदेखि केही पनि थिएन कि नरम स्वभाव केही पनि थिएन उसको, अलिक नै थियो। खास उसको सोच अब के तरिकाले आएको त्यो अब हामीलाई के थाहा होइन। मान्छे देखेर अब सबैजना एउटै देखिन्छ, एउटै नै अब आफू जस्तो त्यस्तै सोच्नु पऱ्यो। त्यो ठाउँमा त अब त्यस्तै नेतले आउँछ भन्ने त हुँदैन नि त। यहाँ त पीडित मान्छे केही न केही समस्या नपरे त माता बाबु कोही पनि आउँदैन। अनि बिरामी नभए त हस्पिटल कोही जाँदैन। त्यस्तै हो, अब हामी पनि त्यस्तै कारणले आएको हो। अब यहाँ आउँदाखेरि त्यस्तो सबैजना त्यस्तै हुनुहुन्थ्यो। अब आयो अनि पछि चाहिँ पुलिस चाहिँ किन बोलाएको, म ओमानबाट आएको नम्बर भने, तर फर्स्टमा उसले नम्बर पनि ढाँट्यो होइन। उसले नम्बर सायद उसले नाम पनि ढाँटेको होला, अब त्यो नाम उसको सही छ या छैन थाहा छैन। अनि पछि फेरि पुलिसले फोन गर्दा हेटौँडाको मान्छेले उठायो, उठाएपछि किन यस्तो गरेको भन्दा मेरो नम्बर लिन मिल्छ एनसेलको भने। त्यो त मलाई थाहा छैन एनसेलको सिस्टम के छ होइन, कसरी अर्कोले लिन मिल्दो रहेछ फेरि। अब त्यो बच्चाहरू पनि पढाइरहेको छ भन्दै थियो पुलिसले। अब त्यो कस्तो सिस्टमले त्यसले चलायो। अनि नम्बर दिँदा पनि उसले आफ्नो मोबाइल हेरेर दियो कि, मोबाइल हेरेर खोलेर मोबाइल खोलेर दियो त्यसले नम्बर, अर्कैको नम्बर दिइरहेछ। त्यो हुँदा पनि शङ्का चाहिँ त्यस्तो भयो। पछि फेरि बाइकको नम्बर पनि छोप्नु होइन पहिला। पछि चाहिँ एकजना भाइले फोटो चाहिँ खिच्न भ्याउनु भएछ, पुलिसले उसलाई गलत पारेर बाहिर निकालेपछि फोटो खिच्न भ्याउनु भयो अरे। भएको चाहिँ त्यही हो। त्योभन्दा अब एक हप्ता अगाडि दुधमा पनि त्यस्तो पोइजन सेन्ट आयो, अनि त्यो नखाएर फालेँ भन्नुभयो। अनि त्यो दिनको बेलुका मैले फोन गरेँ, त्योभन्दा अघिल्लो दिनको जुन पोइजन आउने दिनको, दिदी तपाईँ भोलि आउनु न भन्नुभयो, मैले सम्झिरहेको छु आउनु त भन्नुभयो। भ्यायो भने आउँछु भने त्यो खास त्यो दिनमा म आइनँ कि, आएको भएन। त्यो विष पर्ने दिनको केस नि त्यस्तै हुन्थ्यो होला सायद होइन। त्यो दिनमा चाहिँ आउन भ्याइनँ म। अस्ति आउँदा चाहिँ त्यस्तो भयो, 2 गते आउँदा चाहिँ अब त्यो मान्छे त्यसरी आयो। त्यसपछि त्यसपछि कतिचोटि फर्केर नै आयो।
2 गते हो हिजो चाहिँ यो
पछि चाहिँ पुलिसले नै त्यो बेलामा समातेर लानुपर्ने हो कि के थाहा भएन त्यो त है। म त गेट बाहिर पनि निस्किनँ डरले। त्यसले भिडियो गर्दा रवि लामिछानेसँग लान्छु यस्तो गर्छु तँलाई त आफैले रवि लामिछाने लान्छु तँलाई रेकर्ड गरेर भनेर भिडियो आफू बोल्दै, अनि यो सविता यस्तो हो यस्तो हो, यसले भविष्यवाणी गर्छु भने चाहिँ तर यसले गर्न सकिने म दिदी।
त्यो आफैले भनिरहेको थियो
अनि फेरि यतिखेरै 5 दिनदेखि नाम लेखाएर म गाडीमा आएको थाकेर आएको भन्छ फेरि। अनि यति बेला नै अनि फेरि विदेशबाट ओमानबाट आएको
ए अलिकति ड्रङ्क अथवा त्यस्तो त थिएन?
छैन, त्यस्तो त खासै ऊ देखिँदैन, तर अलि कस्तो कस्तो टाइपको छ कि खास सायद अब कसरी आयो कि यहीँ आएर आवेशमा आयो कि त्यो अब उसले आएर नै पालो नदिने भयो भनेर आवेशमा आएको हो कि हेराउन आएको हो कि अर्को नियतले आएको हो कि, त्यो चाहिँ उसको पेटमा के थियो मलाई थाहा भएन। म त्यसको अगाडि परिनँ कि, अगाडि भने अगाडि म थिइनँ, त्यो बहिनी हुनुहुन्थ्यो अगाडि नै, त्यो बिरामी नै, म चाहिँ उता फर्केर बसिरहेको थिएँ। मैले चाहिँ त्यसको उसमा चाहिँ पेटमा भएको चिज देखिनँ। पछि आउँदा थिएन, फेरि पछि आउँदा पेटमा खाली थियो, पातलो लुगा लगाएको थियो, जाडोमा त्यस्तो थिएन।
अनि बाइकमा नि आएको, तर त्यो हुन धरानदेखि आएको जस्तो खालको पनि थिएन कि मान्छे चाहिँ, लुगा लगाइ हुन्छ नि त, त्यस्तो थिएन, केही थिएन। बाहिरबाट विदेशबाट आएको जस्तो पनि थिएन, यहीँको नेपालकै जस्तो पनि थिएन कि, त्यो अर्कै टाइपको थियो कि। हामी जस्तो त्यो भक्त पीडितै भएर त्यो हेराउने ठाउँमा चाहिँ आएको थिएन कि, त्यो बेर नै आएको होइन।
उहाँको को दुश्मन होला जसरी चाहिँ अब यहाँहरू त्यसरी उहाँलाई चाहिँ मार्न सक्ने होइन, त्यो एउटा त्यसरी डराउने देखाउने तारा देखाउने खालको जान्छ, को जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ उहाँको दुश्मन कोही छ जस्तो लाग्दैन, किनकि उहाँ भनेको एउटा अरूलाई सेवा गर्ने मान्छे हो, सेवा गर्ने मान्छेको दुश्मन चाहिँ हुँदैन होइन। उहाँ चाहिँ यस्तो हो कि अब जसको बारेमा पनि भविष्यवाणी गर्न सक्नुहुन्छ उहाँले, राजादेखि नेतासम्म अब मान्छे हेरेर हजुरको जो म होस् जोसुकैको होस्, अब तेरो लागि यस्तो हुँदैछ है, खतराको सङ्केत उहाँले दिनुहुन्छ। सायद अब त्यो भन्ने भएर पनि उहाँलाई अब गिराउनको लागि कसैले केही अब डोमिनेट गर्नको लागि उसको सोच नै उसले अब मोबाइल खोलेर हेऱ्यो होला, कुनै ठाउँमा त्यस्तो उहाँको चर्चा भयो होला, यसलाई म यस्तो गर्न सक्छु कि भनेर आयो कि त्यस्तो लाग्छ मलाई चाहिँ। तर उहाँको दुश्मनी छ जस्तो चाहिँ लाग्दैन कि, कसैसँग दुश्मनी छ भन्नु चाहिँ म सक्दिनँ है। धर्म एउटा धर्म गर्ने मान्छे हो, त्यसो त्यस्तो दुश्मनी चाहिँ हुँदैन क्या। धर्म गर्ने राम्रो मान्छे खुट्टा तान्ने त मान्छे भइहाल्छ होइन। उहाँले राम्रो गर्नुभएको छ भने खुट्टा तान्ने पछाडि जति पनि हुन्छ, मैले राम्रो गरेको छु भने मेरो खुट्टा तान्ने पछाडिको मान्छे त भइहाल्छ नै। तर अब त्यो नराम्रोको पछि लागेर हिँड्नु भएन, हामी राम्रोको पछि त लाग्नु पऱ्यो है। ऊ एकजनाको लागि आफूले आफ्नो के हो कर्तव्य त गर्नु पऱ्यो। उहाँले अब त्यसलाई तर्सायो भन्दा उहाँले काम छोड्ने कुरा नै आउँदैन। म चाहिँ के भन्छु भने उहाँले अब त्यसले एकजनाले अब उहाँ त भविष्यवाणी गर्ने मान्छे हो, मर्नदेखि डराउनु पनि भएन, अब अरूलाई नराम्रो गर्नु पनि भएन। मेरो चाहिँ त्यही हो भनाइ नै त्यही छ मेरो चाहिँ।
धन्यवाद।
ए हस् त, हस् त हजुर।